त्यो कमेन्ट पढ्दा चाहिँ के भन्नु, उहाँहरूप्रति नै हाँसो उठ्दो भइरहेको हुन्छ। सानो गल्ती पनि ठुलो रूपमा देखिने अवस्था भएको हुँदाखेरि एकदम ध्यान पुऱ्याएर काम गर्नुपर्ने अवस्था छ। कसैलाई पनि शङ्का छ होला त इन्दिरा जोशीजी, कालीप्रसाद न्यू बज्राचार्यले कमेन्ट गर्न सक्नुहुन्न होला त? कमेन्ट भन्ने कुरा लामो नै गर्नुपर्छ या हरेक चिजलाई कोट्याइ कोट्याइ भन्नु नै पर्छ भन्ने पनि त छैन नि। 3 घन्टाको एक्जाम जस्तो भइदिन्छ क्या, जति पढे पनि जति ट्यालेन्ट भए पनि एक्जामको टाइममा लेखिएन भने त फेल भइन्छ नि। त्यही नै भयो यहाँ पनि। सो राम्रो बनाउनु छ क्या, राम्रो गायक आइदियो भने त सो राम्रो हुन्छ नि त। राम्रै गएको छ तर पनि के के पुगेको छैन जस्तो के के लाग्छ भने उहाँले आउट गर्नुहुन्छ। त्यो स्वामित्व पूर्ण रूपमा जजकै हातमा हुन्छ त्यतिखेर चाहिँ। प्रतिक्रिया दिने अधिकार त सबैलाई छ नि, होइन? दिनुभयो त्यति नै हो।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु। तपाईँलाई थाहै छ, लामो समयदेखि नेपालमा एउटा टेलिभिजन सो निकै चर्चामा छ, नेपाल आईडल। नेपालमा एउटा उच्च क्वालिटीको सिङ्गिङ रियालिटी सोको खाँचो भइरहेको बेलामा एउटा विश्वव्यापी रूपमा प्रचलनमा रहेको आइडल फ्रेन्चाइज AP1 टेलिभिजनले लिएर नेपालमा नेपाल आईडल चलिरहेको छ। अहिले धेरै श्रृङ्खलाहरू पार गरिसकेको छ नेपाल आइडलले, निकै चर्चामा पनि छ इन्टरनेटमा, टेलिभिजनमा। वास्तवमा भन्नुपर्दा AP1 टेलिभिजनको सुरुबाट नै नेपाल आईडल चर्चामा छ, साथसाथमा AP1 television पनि चर्चामा छ। आज यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल आइडलका निर्देशक लक्ष्मण पौडेल। स्वागत छ ठुलो पर्दा टिभीमा लक्ष्मण पौडेलजी।
Thank you.
कस्तो भइरहेछ अहिले? मैले चर्चा गरिहालेँ, चर्चा परिचर्चाको त बाँकी कसरी गरिरहनु भएको छ अहिले?
ठिकै छ, अब त्यही हो, प्रेसर छ, एकदम चर्चाको विषयमा छौँ हामी, त्यही भएर अलिकति त्यो अनुसार गल्ती केही सानो गल्ती पनि ठुलो रूपमा देखिने अवस्था भएको हुँदाखेरि एकदम ध्यान पुऱ्याएर काम गर्नुपर्ने अवस्था छ।
हुन त जे चिजको बढी माग आवश्यकता मानिसलाई हुन्छ त्यसमै बढी नजर पनि पुग्छ, त्यस कारणले पनि प्रतिक्रियाहरू आएका होलान्। मैले यो सुरुमा यहाँबाट नै जान्न चाहेँ। अहिले अब इन्टरनेटमा, युट्युबमा विशेष गरी कमेन्ट्सहरू हामीले हेर्दाखेरि विभिन्न कुराहरू आइरहेका छन्, प्रतिक्रिया आइरहेका छन्, राम्रा नराम्रा सबै खाले। तर कतिपय मिडियामा पनि आइरहेको छ, जजको बारेमा आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ जुन त्यहाँबाट चाहिँ बाहिरिएका प्रतिस्पर्धीको बारेमा पनि आइरहेको छ, होइन? यो विषयलाई तपाईँहरूले कसरी ह्यान्डल गरिरहनु भएको छ?
जसको बारेमा शङ्का नगर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि कसैलाई पनि शङ्का छ होला त इन्दिरा जोशीजी, कालीप्रसाद न्यू बज्राचार्यले कमेन्ट गर्न सक्नुहुन्न होला त? पक्कै पनि सक्नुहुन्छ नि। र अर्को कुरा, हामीले यत्तिकै उहाँलाई बोलाएको पनि होइन, यसमा 3 देशको त्यतिकै मेहनत लागेको छ। जस्तो नेपाल आफ्नै भयो, त्यसपछि दक्षिण एसिया हेर्नको लागि इन्डियामा फ्रीमेन्टलको अफिस छ त्यहाँ भयो, त्यसपछि युके अफिस भयो। हामीले धेरै सिङ्गर्सको, धेरै म्युजिसियनको बायोडाटा पठाएको थियौँ कि यो बाटो सेलेक्ट गर्दा गर्दा रोज्दा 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 हामी यो 3जनामा आएर अड्किरहेको थियौँ। कतिलाई इन्दिराजी मन परेन भन्ने, इन्दिराजी जज हुनको लागि चाहिँ लायक भएन भन्ने कुरा आउँछ क्या। तर तिनैजना एकदम धुरन्धर मान्छे त्यहाँ लगेर राखिदिनु भन्दा बिचमा एकजना हुन्छ जसलाई देखेर मान्छेलाई अलिकति कम्फर्टेबल फिल हुन्छ, ताकि किनकि उहाँ पनि यस्तै सोबाट आउनुभएको हो, त्यो मान्छेको मर्म उहाँले अलि राम्रोसँग बुझ्नुहुन्छ, त्यो अर्थमा उहाँ बिचमा बसिदिनुहुन्छ। आउने बित्तिकै कसलाई कम्फर्टेबल बनाउनुहुन्छ, उमेर सोध्नुहुन्छ, के गर्नुहुन्छ, कपडाको बारेमा कुरा गर्नुहुन्छ, कम्फर्टेबल बनाउनुहुन्छ। अनि एउटा जजले ल गीत गाउनुहोस् भन्नुहुन्छ, सुन्नुहुन्छ, अनि बल्ल कमेन्ट गर्नुहुन्छ क्या। कमेन्ट भन्ने कुरा लामो नै गर्नुपर्छ या हरेक चिजलाई कोट्याइ कोट्याइ भन्नु नै पर्छ भन्ने पनि त छैन नि, होइन? सानो कुराबाट पनि त धेरै कुरा बुझाउन सकिन्छ नि त। एउटा कुरा त्यो छ। अर्को कुरा चाहिँ उहाँहरूले कमेन्ट गर्न सक्नु भएन भन्नुभन्दा पनि उहाँलाई कमेन्ट गराउन सकिएन भन्ने पनि बुझ्नुपर्छ क्या, एक किसिमले भन्ने हो भने चाहिँ। किनकि हाम्रो सो हो, सो इन्टरटेनमेन्ट सो हो, त्यो सोमा लामो कमेन्ट मात्रै हालिदिएर सो पुरा गरेर पनि त भएन नि, मान्छे त्यो अर्थमा बोर पनि त हुनसक्छ नि। त्यो कुराबाट पनि हामी ध्यान पुऱ्याउनु पऱ्यो। अनि अर्को कुरा, हामी हजारौँजनाको खिच्छौँ, 10-12 जना मात्रै देखाउन सक्छौँ, देखाउन सक्छौँ भन्दा देखाउँछौँ, किनकि हामीलाई बोर गर्नु छैन र बाँकीलाई हामी यतिकै गोल्डन टिकट पाएको देखाउँछौँ। यदि साँच्चीकै त्यो कमेन्टबाटै बस्नको लागि सो बनाउने हो भने त जसमा लामो कमेन्ट गर्नुभएको छ, जसमा सही सही कमेन्ट गर्नुभएको छ, त्यो मात्रै देखाउन सकिन्थ्यो क्या। त्यो नदेखाइएन हामीले, र हामीले जे देखायौँ त्यो हेरेर हामीलाई नराम्रो भनिरहनु भएको छ कि हामी त्यति मात्रै हामीले जे देखायौँ, जस्तो खिच्यौँ त्यो मात्रै देखाएको छैनौँ, हामीले त्यहाँबाट पनि रोजेर यो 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 भनेर, जस्तो काठमाडौँकै केसमा भनौँ ल, कुनै एउटा सिङ्गरले गाएको चिज इन्दिराजीले चाहिँ मलाई मन परेन भन्नुभएको थियो क्या, दुइटाले चाहिँ मन पऱ्यो भन्नुभएको थियो, त्यो चिज मैले काट्न सक्थेँ नि त, हामी काट्न सक्थ्यौँ नि त, तर बस्ने हो भने।
बस्ने हो भने।
तर इन्दिराजीले पनि हेर्नुभयो, अनेर हुनुभन्दा पहिला हेर्नुभयो, अँ हालिदिनु न ठिकै छ नि, किनकि पछिल्लो गीत उहाँलाई राम्रो लागेको थियो कि। त्यो अर्थमा हामी आफै हेरेर आफ्नै गल्तीलाई पनि आफै देखाइदिइरहेछौँ क्या, पनि फेरि हामीलाई नै नराम्रो भन्ने खालको कमेन्ट आएको छ। तर त्यो त्यति कमेन्ट त्यति धेरै आएको चाहिँ म मान्दिनँ, किनकि लाखौँ भ्युज हुन्छ, हजारौँ लाइक्स हुन्छन्, त्यसमा केही नेगेटिभ कमेन्ट आउनु त स्वाभाविक पनि हो। कमेन्ट त उहाँको प्रतिक्रिया, यसलाई त हामीले त्यसरी लिनै पर्छ। उहाँले जे सोच्नु भएको छ त्यो उहाँलाई भन्ने अधिकार छ र त्यो हामी पढ्छौँ सुन्छौँ पनि। कहिलेकाहीँ कसैको प्रतिक्रिया सही पनि लाग्छ, जसले चाहिँ सोको फर्मेटको बारेमा नबुझिकन बोल्नुभएको हुन्छ, त्यो कमेन्ट पढ्दा चाहिँ के भन्नु उहाँहरूप्रति नै हाँसो उठ्दो भइरहेको हुन्छ।
तपाईँले इन्डियामा पनि बसेर लामो समय एउटा मनोरञ्जनको क्षेत्रमा बलिउडमा काम पनि गर्नुभएको छ। त्यहाँ पनि नेपाल आइडल धेरै पहिलादेखि चलिरहेछ, निकै चर्चाको छ, नेपालमा पनि हेरिन्छ, संसारभरबाट हेरिन्छ झन् इन्डियन आइडल। त्यहाँनिर तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको थियो भारतीय जनताहरूबाट भारतमा भएको इन्डियन आइडलको लागि?
म चाहिँ खास इन्डियन आइडलमा चाहिँ खासै काम गरेको थिइनँ, किन त्यो कुराको लागि चाहिँ अघि हामीसँग इन्डियन कोलाबोरेसन चलिरहेछ कि इन्डिया पनि हामीले जुन सो गर्छौँ त्यो सो यहाँबाट हामी दक्षिण एसिया हेर्ने अफिस इन्डिया पठाउँछ, इन्डियाबाट युके जान्छ, त्यो ग्रुपले हेर्छ, मेलमा कुरा आदान प्रदान हुन्छ, अनि मात्रै हामी ट्रान्समिसनमा जान्छौँ कि। भन्न खोजेको कुनै पनि सोको क्वालिटी पुगेन, यो त्यो भएन भन्नुको कुनै मतलब छैन जस्तो लाग्छ, किनकि उहाँले क्वालिटी हेर्ने मान्छे जुन मेन हेड अफिस छ युके, उसले पहिल्यै हेरिसकेको हुन्छ कि अनेर हुनुभन्दा पहिला हेरेर उसले केही कमी कमजोरी छन् त्यो औलाइसकेको हुन्छ र त्यो कुरा हामीले फुलफिल गरेर मात्रै अनेर गरेर हुन्छौँ कि। त्यो अर्थमा इन्डियनको त झन् बढी अचम्म खालको रियाक्सन थियो कि यति राम्रो पनि नेपालमा बन्छ र भन्ने खालको रियाक्सन दिनुभएको थियो कि उहाँले। उहाँले त साँच्चै तिमीहरूले त नसोचेकै सुट गर्यो भन्नुहुन्थ्यो।
तपाईँले अलिकति प्रसङ्ग पनि जोड्नुभयो जजको, कसरी सिलेक्ट गर्नुभयो कालीप्रसाद बास्कोटा, न्यु बज्राचार्य र इन्दिरा जोशीलाई? के प्रक्रियाबाट? गायक गायिका अरू धेरै पनि हुनुहुन्छ नेपालमा होइन, कुन प्रक्रियाबाट उहाँहरू आउनु भएको हो?
यस्तो छ हेर्नु, अब यो सो जज सेलेक्सनमा मेरो मात्रै हात छैन, मभन्दा माथि मेरो प्रोजेक्ट हेड पनि हुनुहुन्छ उहाँ सुरेश पौडेलजी, अनि एमडी सर हुनुहुन्छ, अनि ओभरअल युके अफिस पनि छ। अनि बेसिकली उहाँले के भन्नुहुन्थ्यो भने यस्तो मान्छे खोज्नु होला जसले चाहिँ गीतको बारेमा थाहा पाओस्, यो होइन कि एकदम चलेको मान्छे चाहियो तपाईँ एकदम। त्यही पनि हामी त झन् चलेको पनि हुनुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। कालीप्रसाद बास्कोटा, न्यु दाई, इन्दिराजी, हामी त अरू देशभन्दा स्ट्रङ छौँ कति कुरामा। तिनैजना म्युजिक फिल्डको पनि हुनुहुन्छ, तिनैजना चलेको पनि हुनुहुन्छ र तिनैजना राम्रोसँग कमेन्ट गर्न सक्ने पनि हुनुहुन्छ। कमेन्ट गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा यदि शङ्का लाग्छ भने अब आउने सोहरू हेर्नुहोस्, किनकि अहिलेसम्म हामीले कमेन्टलाई प्रायोरिटाइज गरेका थिएनौँ, किनकि मनोरञ्जन पनि दिनु थियो। अबको सो भनेको पियानो, गाला र फिनाले भनेको उहाँले बकाइदा लामो कमेन्ट गर्न सक्नुहुन्छ कि।
सक्नुहुन्छ।
त्यही भएर यो सब हेर्दै जाँदाखेरि चाहिँ यो जस्तो एउटा उनीहरूको बाइबल थियो जसमा चाहिँ राम्रोसँग कमेन्ट गर्न सक्ने, कम्फर्टेबल फिल गराउन सक्ने र केही हेर्दाखेरि पनि प्लेजेन्ट फिल आउने खालको त्यस्तो कोही हुनुहुन्छ भन्दाखेरि हामीले खोज्दै जाँदा यहाँ तिनजना पठायौँ, उहाँलाई भिडियो पनि हेर्नुभयो, उहाँले आएर भेट्नु पनि भयो, मलाई एकदम कम्फर्टेबल लाग्यो। त्यही आधारमा नै हामीले सो उहाँहरूलाई सेलेक्ट गरेर।
निर्णायक सङ्गीत क्षेत्रको नै हुनुपर्ने जरुरी हो,
पटक्कै होइन, सङ्गीत सम्बन्धी अलिकति ज्ञान भएको भए पुग्छ।
तर चलेकै सिङ्गर राख्नुमा कुनै लोभ छ त्यस्तो?
हामीले
पहिलो कार्यक्रम राम्रो होस् भनेर हो कि?
त्यो पटक्कै पनि होइन, हामीले त खास कमेन्ट गर्न एउटा लोभ चाहिँ कस्तो हुन्थ्यो भने एउटा फर्मेटमा के हुन्छ भने कुनै पनि चलेको म्युजिसियन राख्दाखेरि पार्टिसिपेन्टलाई पनि एउटा इन्करेज हुन्छ कि यो मान्छेको अगाडि गएर मैले राम्रो गाउन सकेँ भने आइडल नजिते पनि भोलि पर्सि उहाँले मलाई नोटिस गरेर आफ्नो कतै गीतमा चान्स दिइहाल्नुहुन्छ कि भन्ने लोभ उहाँलाई हुनसक्छ। अनि त्यो पार्टबाट या फेरि नजिते पनि या एउटा कुनै राम्रो गायकी भएको मान्छेले नजिते पनि त्यो सङ्गीतकारको अगाडि आफ्नो आवाज सुनाउन पायो भने त्यसले पनि चान्स पाउने, यो सब चिजहरू हेर्दाखेरि चाहिँ हामीलाई उहाँहरू तिनजना भयो भने सायद यो पार्टिसिपेन्टलाई पनि फाइदा हुन्छ कि भनेर हामीले उहाँहरूलाई चाहिँ रोजेको हो।
अब प्रसङ्ग पब्लिकमा के पनि छ भने क्लिप्सहरू युट्युबमा नै आएका छन्, कतिपयले जुन गीत गाउँदाखेरि नेपाल आइडलबाट बाहिरिनु भएको छ प्रतियोगी, उहाँहरूले फेरि बाहिर गाउनु भएको छ, यस्तो राम्रो गीत गाउने मान्छेलाई किन आउट गरेको होला भन्ने खालका चाहिँ प्रसङ्गहरू प्रतिक्रियाहरू पनि आइरहेका छन् होइन। एउटा गाउन सक्नु मात्रै अथवा गीत राम्रो गाएर मात्रै नहुने हो नेपाल आइडलमा कि अरू कुनै मापदण्ड छ त्यस्तो?
मेन त गीत नै हो, हेर्नु कति गीत कतिको राम्रो गाउनु छ भन्ने नै हेरिन्छ। र हाम्रो सम्पर्कमा आउँदाखेरि जजको अगाडि मात्रै पनि होइन, उहाँले तिनवटा के भन्छ एरिया क्रस गरेर त्यहाँ पुग्नु भएको हुन्छ कि। त्यो पुग्दाखेरि मेन त जजको कुरा नै हुन्छ। जजको अगाडि गएर गाउने बेलामा को समयमा उहाँले राम्रो गाउनु भएन भने त यो 3 घन्टाको इक्जाम जस्तो भइदिन्छ कि।
जति पढे पनि जति ट्यालेन्ट भए पनि एक्जामको टाइममा लेखिएन भने त फेल भइन्छ नि। त्यही नै भयो यहाँ पनि। बाहिर आएर फेरि उहाँ कलेज पढाउनु पनि जानुहुन्छ होला, एकदम धुरन्धर टिचर पनि हुनुहुन्छ होला, तर उहाँले दिनुभएको एक्जाममा उहाँ फेल हुनुभयो हो, त्यो कुरा चाहिँ उहाँले स्वीकार्नै पर्छ क्या।
अब कतिपय यस्ता प्रतियोगी पनि छन् जसलाई जजहरूले सुरुमा राम्रो छैन तिम्रो भन्नुभएको छ होइन, त्यसपछि फेरि गाउन लगाउनु भएको छ, ए राम्रो रहेछ तिमी पास भयो पनि भन्नुभएको छ कि। त्यसमा पनि प्रतिक्रियाहरू हामीले भेटेका थियौँ। पहिला उसैलाई नराम्रो लागेपछि कसरी राम्रो लाग्यो, कस्तो खालको जज हो भन्ने कुराहरू पनि आएका छन् कि यसलाई स्पष्ट पार्दाखेरि चाहिँ यो चाहिँ के हो?
यस्तो हो कि जनर हुन्छ एउटा कुरा होइन, एउटा कुरा जनर, एउटा जनरमा कम्फर्टेबल अर्कोमा अनकम्फर्टेबल हुन्छ कि। उहाँले चेक गर्नुहुन्छ फर्स्टमा चाहिँ तिमी कम्फर्टेबल थिएन जस्तो लाग्छ उहाँलाई। अनि पहिले उहाँलाई कस्तो फिल हुन्छ भने एउटा गाउँदाखेरि फर्स्ट गीतमा उठाउने बेलामा ऊ नर्भस भइदिरहेको हुन्छ कि, सेकेन्ड गीत गाउन दिनुहुन्छ उहाँले, सेकेन्ड गीत गाउन दिँदा चाहिँ ठिकै गायो भनेपछि अब फेरि थिएटर राउन्डको लागि त एक महिना छ नि त, भनेपछि यसले एक महिनामा सिरियसली गऱ्यो भने चाहिँ इम्प्रुभ गर्छ कि भन्ने उहाँलाई लाग्छ होला कि। यो अर्थमा उहाँले लिनुभएको हो कि भन्ने मेरो सोचाइ।
अब तपाईँहरूले जजमेन्ट गर्दाखेरि तिनजना निर्णायकको त एउटा खाले आइ नै हाल्यो, त्यो निर्णय आइ नै हाल्यो, त्यसपछि पनि आयोजकको तपाईँहरूको कुनै हात हुन्छ यसलाई अगाडि लैजाने, यसलाई अगाडि नलैजाने भन्ने?
आयोजकको हात त हुँदैन, किनकि यस्तो हुन्छ सुरुमा रेकी रिसर्च गर्छौँ हामी, मान्छे भेट्ने हेर्छौँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ, तर फाइनली त त्यही जजको अगाडि जे गाउनुहुन्छ त्यही नै उहाँले यस या नो भनिसक्नु भएको हुन्छ कि। त्यो अर्थमा हामीले पहिला उहाँलाई कोही राम्रो सिङ्गर छ भने सर यस्तो राम्रो सिङ्गर छ है भनेर इन्फर्म चाहिँ गर्छौँ, तर त्यही हो उहाँहरूको अगाडि आएर राम्रो गाइदिएन भने जति राम्रो सिङ्गर भए पनि केही गर्न सकिँदैन एउटा कुरा। किनकि यो टेलिभिजन सो हो, तपाईँले टेलिभिजनमा प्ले गर्नुपर्छ, मान्छेले त्यही हेरेर रियाक्सन दिन्छ र जति नराम्रो सिङ्गर भन्नुहोस् जे भन्नुहोस् जसको अगाडि आएर गाइदिनु भयो भने सक्यो, उहाँलाई उहाँ अगाडि बढ्नुहुन्छ नि। र यस्तो धेरै इक्जाम्पल छ कि हाम्रो अडिसन राउन्डमा ठिकै ठिकै गाउनुभएको मान्छे पछि यस्तो इम्प्रुभ गरेर आउनुभयो, अहिले टप 18मा पुग्नु भएको छ कि। र कोही यस्तो इक्जाम्पल पनि छ जो अडिसनमा एकदम राम्रो गाउनुभएको थियो, बिचको ग्यापमा उहाँ सुत्दिनु भयो के गर्नुभयो, थिएटर राउन्डमा आएर लाइन पनि याद भएन क्या उहाँहरूलाई, त्यहीँबाट हटाउनु भयो कि। आशा राखेका धेरै सिङ्गरहरूले चाहिँ आउटै हुनुभयो। आशा गरेको कि यहाँ अगाडि आइदिनु भयो भने त राम्रो, हामीलाई पनि सो राम्रो बनाउनु छ क्या, राम्रो गायक आइदियो भने त सो राम्रो हुन्छ नि त। अनि त्यही अर्थमा राम्रो राम्रो गायकले जजको अगाडि गएर राम्रो गाइदियो हुन्थ्यो भने म नै बाहिर बसेर प्रे गरेर हुन्थेँ, ओहो यसले राम्रो गाइदियो हुन्थ्यो, यो इन भइदियो हुन्थ्यो त।
आफूलाई आशा लागेको व्यक्तिले
आफूभन्दा पनि हामी सबलाई आशा लागेको राम्रो गाउने मान्छे हो, यसले गएर भित्र नबिगारिदियो हुन्थ्यो भन्ने लागिरहेको हुन्थ्यो कि। तर अनफर्चुनेटली कति राम्रो गायकले पनि जजको अगाडि गएर बिगारिदिनुहुन्थ्यो, बिगारेपछि गर्न सक्ने उपाय केही पनि हुँदैन।
भनेपछि पूर्ण स्वामित्व निर्णयको तिनजनामा चाहिँ छ, निहित छ।
सुटिङ सुरु भएर अगाडि गएर अडिसन सुरु भएदेखि त्यहाँ गाउन थाल्नुहुन्छ भनेपछि त्यो गाएर सकिँदासम्म जे गाउनुहुन्छ त्यही आधारमा, या फेरि जजलाई कुनै कहिलेकाहीँ लाग्छ नि यो नर्भस भइरहेछ तर यसले राम्रो गाउँछ होला भन्ने जस्तो लाग्छ भने उहाँहरूकै अधिकार हो, उहाँले लिनुहुन्छ। या फेरि होइन यो राम्रै गाएको छ तर पनि के के पुगेको छैन जस्तो के के लाग्छ भने उहाँले आउट गर्नुहुन्छ। त्यो स्वामित्व पूर्ण रूपमा जजकै हातमा हुन्छ त्यतिखेर चाहिँ।
अब प्रतियोगीहरू जो बाहिरिनु भएको छैन, अहिले 18 जना बाँकी हुनुहुन्छ आजको मितिमा होइन, हामीले यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा उहाँहरू 18 जनालाई तपाईँहरूले बाहिर अन्तर्वार्ता दिन अथवा अन्य मिडियामा गएर आइडलको विषयमा बोल्नलाई निषेध गर्नुभएको छ होइन, यसको खास कारण के हो, यसले के प्रभाव पार्दो रहेछ?
एउटा फर्मेट हो, किनकि युनिभर्सली चलिआएको छ। टप 18लाई खासै बाहिर गएर बोल्न दिइँदैन, हामीले पनि त्यही फलो गरे हो एउटा कुरा। अर्को कुरा हिजो मात्रै हो टप 18 अनाउन्स भएको, तर उहाँ हामीसँग चाहिँ 1.5-2 महिनाबाट हुनुहुन्छ कि। तपाईँले त्योभन्दा पहिला गएर इन्टरभ्यू लिइदिएको भए त तपाईँलाई पहिल्यै टप 18 थाहा भइसक्थ्यो नि, तपाईँ हाम्रो सो नै हेर्नुहुन्न नि त। त्यही भएर कति सो कति प्रोग्राम चाहिँ रेकर्डेड छन्, अनि त्यो सोको बारेमा तपाईँले इन्टरभ्यू लिने बित्तिकै ए 18मा को छ 17मा को छ तपाईँ पहिल्यै पत्रिकामा आइसकेको हुन्छ कि। फर्स्टमा त यो हाम्रो टेलिभिजनको लागि बनाएको सो हो, त्यसमा के कम्फर्टेबल हुन्छ कतिखेर देखाउनु मिल्छ त्यो गर्नु पऱ्यो। त्यसपछि बाँकी रहेको समयमा बल्ल जस्तो अस्ति टप 18को घोषणा भएपछि अब चाहिँ मान्छेले टप 18 उनीहरू आफै पनि म टप 18मा आएँ भनेर भनिरहनु भएको छ कि। त्योभन्दा पहिला पनि उहाँहरूलाई आफैलाई पनि हामी भन्न दिइरहेको थिएनौँ। इन्टरभ्यू मात्रै होइन कि उहाँले म टप 18मा आएँ भनिदिनु भयो भने त हामीले सोमा सस्पेन्स क्रिएट गरेर एउटा रिजल्टमा पुगेर त्यो सो किन देखाउने त, सबले थाहा पाइसकेको हुन्थ्यो। त्यही भएर बेसिकली यो टेलिभिजन सो हो, त्यही अनुसार नै हामी ट्रिट गरे हो। जस्तो तपाईँले कुनै एउटा फिल्म बनाउनुहुन्छ भने सपोज कुनै एउटा एक्टरले बाहिर गएर क्लाइमेक्समा चाहिँ म मर्छु भन्न पाउने कि नपाउने त, त्यही चिज यहाँ फलो गरे हो।
त्यो एउटा गोपनीयता र त्यो एउटा सीमारेखा रहन्छ पक्कै पनि। नेपाल आइडल नेपालमा ल्याउँदाखेरि तपाईँहरूले धेरै पापड बेल्नु भएको छ भन्ने हामीले सुन्छौँ, निकै मेहनत गर्नुभयो नेपालसम्म भित्राउनको लागि, एउटा निकै चुनौतीको कुरा पनि थियो। यो कहिलेदेखि प्रयासरत हुनुहुन्थ्यो तपाईँहरू?
यो कुरा चाहिँ अब मलाई भन्दा पनि हाम्रो म्यानेजिङ डिरेक्टर हुनुहुन्छ एपीको, उहाँहरूकै सोच हो, उहाँहरूले सोच्नु भयो अनि जति दुःख पाउनु भएको छ उहाँले नै पाउनुभयो। त्यसपछि हाम्रो प्रोजेक्ट हेड हुनुहुन्छ आइडलको सुरेश पौडेलजी, उहाँहरू दुईजनाले नै सुरुको मेहनत, मान्छे भेट्ने, कुराकानी गर्ने, त्यसको क्राइटेरिया फुलफिल गर्ने सब उहाँले गर्नुभएको थियो। र जब एक्जिक्युसनको पार्टमा आयो अनि बल्ल हामी एन्टर भएको थियौँ क्या। त्यही भएर उहाँले पाउनुभएको त्यो दुःख धेरै नै छ, तर त्यो एक्ज्याक्ट दुःख कति छ त्यो मलाई पनि थाहा छैन। फेरि म चाहिँ जब हुने नै भइसकेपछि हामी यसबारेमा केही जानकारी लिनको लागि नजिकको राष्ट्र भनौँ, नजिक हामीले हेर्न सक्ने र कम्फर्टेबल फिल गर्ने एरिया भनेको इन्डिया थियो। त्यही भएर हामी इन्डिया चाहिँ हेर्न गएका थियौँ कसरी सो हुन्छ भनेर, एक्जिक्युसनको पार्टलाई लिएर। त्यो चाहिँ त्यहाँ हेर्दा चाहिँ एकदम गाह्रो लाग्दो नै देखिएको थियो। त्यसपछि आएर गऱ्यौँ, जे सफल नै भयो, राम्रै भयो।
कसरी हुन्छ भारतमा त एउटा प्राविधिक रूपमा पनि धेरै स्ट्रङ देखाइन्छ इन्डियन आइडललाई, होइन? नेपालमा अब हामीले कतिसम्म अपेक्षा गर्न सक्छौँ अबका राउन्डहरूमा, अबका एपिसोडहरू हामीले हेर्दाखेरि चाहिँ?
सिरक कति ठुलो छ त्यो अनुसार खुट्टा पसार्नु पऱ्यो होइन। अब इन्डियासँग नै तुलना गर्न हुन्छ कि हुँदैन त्यो त हेर्ने मान्छेले पनि विचार गर्नु पऱ्यो, किनकि अब हामीले जे प्रस्तुत गर्छौँ त्यो कुरा इन्डियाले पनि हेर्छ, युकेले पनि हेर्छ, अनि बल्ल उहाँहरूले अप्रुभ गर्नुहुन्छ क्या। जुन अफिसको जति ठाउँमा छ अफिसहरू, त्यो आधारमा नै उहाँले नै एउटा क्राइटेरिया बनाउनुहुन्छ, यो देश यत्रो छ या यति इन्कम छ, यतिसम्म खर्च गर्नु ठिक हो, यतिसम्म बढी। तपाईँ एउटा बिजनेस गर्नुहुन्छ तर तपाईँलाई 5 रुपियाँमा बिक्री हुन्छ थाहा छ, तर 10,000 10 रुपियाँको माल बनाउने कि नबनाउने त त्यो त हामीले सोच्ने कुरा हो नि त। इन्डियामा अरबौँमा सो बिक्री हुन्छ, करोडौँमा सो बन्छ। हामी करोडौँमा सो बिक्री हुन्छ भने लाखौँमा सो बनाउनु पऱ्यो नि त। इन्डियासँग कम्पेयर गर्ने कि नगर्ने त अब त्यो दर्शकको हातमा छ।
तपाईँ नेपालका अन्य टेलिभिजनहरूमा पनि काम गर्नुभयो, साथसाथमा अघि नै पनि मैले प्रसङ्ग निकालेको थिएँ, भारतका केही बलिउडका केही सोहरू, टेलिसिरियल लगायतका सोहरूमा पनि तपाईँले काम गर्नुभयो, होइन? नेपाल र भारत बिचमा जुन एउटा जनसङ्ख्याको अन्तर छँदैछ र प्राविधिक अन्तर पनि छँदैछ, लगानीको हिसाबले पनि, आर्थिक हिसाबमा पनि हेर्दाखेरि, तर पनि एउटा सृजनाको हिसाबले नेपालमा गाह्रो हो भारतमा भन्दा टेलिभिजन प्रोग्राम गर्न अथवा सिनेमा नै गर्न, कुनै पनि काम गर्नको लागि?
केही चिज चाहिँ यहाँ सजिलो पनि छ, जस्तो लोकेसनको कुराहरू भयो, हामी इजी एक्सेस छ, जहाँ चाह्यो त्यतिखेर सुटिङ गर्न सक्छौँ होइन। बाँकी कुरा चाहिँ हो वास्तवमै धेरै गाह्रो छ यहाँ, प्रोफेसनलिजम एकदमै कम छ यहाँ। मलाई जहिले पनि दुःख लाग्ने कुरा के हो भने तपाईँ कहीँ गएर सिकेर पढेर डाइरेक्टर बन्छु भनेर आउनुहुन्छ होइन, तर त्यो डाइरेक्टरले पाउने एक्सेस र नर्मल तपाईँलाई केही पनि थाहा छैन, भर्खर तपाईँलाई फिल्म भन्ने बारेमा थाहा छ र त्यो डाइरेक्टरले सेम एक्सेस पाउँछ कि कहीँ जानको लागि। अनि फेरि प्रड्युसरको त्यस मेन कुरा त प्रड्युसरमा डिपेन्ड गर्छ, अनि प्रड्युसरले सिलेक्ट गर्ने डाइरेक्टर कस्तो हो, अनि उसले पैसा लगानी गर्ने हो। त्यही भएर जस्तो बिचमा एकपटक यो रुल आएको थियो नि कि डाइरेक्टर हुन, प्रड्युसर हुन, यो हुन, यतिखेर क्राइटेरिया, म त एकदम फेभरमा थिएँ कि, किनकि त्यो हुने बित्तिकै त लागु छ होइन।
त्यो अहिले पनि लागु नै छ, लागु नै छ।
त्यो हुने बित्तिकै एउटा प्रड्युसरले थाहा पाउँछ कि हो, उसले फिल्म एक दुईवटाको बारेमा थाहा पाइसकेपछि उसले मान्छे सेलेक्ट गर्छ कि, अनि उसले बनाएको फिल्म डुब्ने सम्भावना एकदम कम हुन्छ। तर योभन्दा पहिला कस्तो देखिरहेको थियो भने एकजना जाने जोसँग फाइनेन्सर र प्रड्युसरको बिचमा भिन्नतै थिएन क्या, एउटा फाइनेन्सर हुन्छ, एउटा प्रड्युसर हुन्छ, फिल्म प्रड्युसर हुन्छ क्या। यहाँ चाहिँ फाइनेन्सर नै फिल्म प्रड्युसर भएर घुमिरहेको थियो कि, जसको हातमा पैसा छ
आजको मितिमा पनि त्यो चाहिँ सुध्रेको छैन फेरि।
होइन। त्यस्तै प्रड्युसर भनेको त डाइरेक्टरभन्दा पनि माथिको पोस्ट लाग्छ क्या, किनभने उसले सेलेक्ट गर्ने प्रड्युसरले नै फिल्म कस्तो बनाउने डिसाइड गर्छ क्या।
माथिको।
त्यो कुरा जबसम्म यहाँ लागु हुँदैन तबसम्म काम गर्न त वास्तवमै गाह्रो छ। स्टुडियो छैन, केही छैन, जसले पनि जहाँ पनि जसरी पनि काम गरिदिरहेको हुन्छ। फेरि बक्स अफिस छैन, फिल्म बनायो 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 चलाउने बेलामा के हो नि अर्को त्रास छ होइन। कम्पेयरै गर्न नमिल्ने कन्डिसन छ कि अहिलेसम्म पनि।
पक्कै पनि। नेपाल आइडलतर्फ नै फर्कौँ। तपाईँ सन्तुष्ट हुनुहुन्छ जति पनि एपिसोडहरू अहिले ब्रोडकास्ट भइसकेका छन् यिनीबाट र जति पनि रेकर्ड भएका छन् यिनीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? मैले चाहेको गर्न पाएँ भन्ने लागेको छ कि छैन?
होइन, नेपालमा उभिएर बोल्नुपर्दा त म सन्तुष्ट हुनैपर्छ। म एउटा डाइरेक्टर भएको नाताले मलाई जे जे आवश्यक छ जस्तो लाग्थ्यो त्यो जसरी पुऱ्याइदिनु भएको छ नि, त्यो सायद जो तैँले पुऱ्याउने आँटै गरेको थिएन होला कि। सो यतिको राम्रो हुनुको पछाडि टिमको अनि सबै टिमको उत्तिकै हात छ क्या। मैले त सोचे मात्रै हो र यसो गरौँ भने मात्रै हो फिल्डमा। त्योभन्दा पहिला जसरी भयो, जस्तो टेक्निसियनले जसरी दिन रात लगाएर जुन ग्लसिनेस लिएर आयो त्यो त हाम्रो डिओपीको मेहनत पनि त छ नि, किनकि हामीले सर्टेन टाइम तोकेको थियौँ। जस्तो युनिभर्सल्ली एउटा लोकेसनमा 8 दिन लगाउँथ्यो भने हामी नेपाल हो, हामीलाई गाह्रो हुन्छ, हामी चाहिँ 4 दिनमा गर्छौँ भन्थ्यो कि, र 4 दिनमा गर्दा पनि हामीले इन्डियाले 7 दिन लगाएर गरेको जत्तिकै लगभग निकाल्ने कोसिस गरेका छौँ कि, र निकालेको पनि छौँ। र हामीसँग क्रु पनि आधा थियो, टाइम पनि आधा थियो, सबै चिज आधा थियो, र पनि त्यो लेभलको भएको छ कि। त्यो भनेको सब त्यो टिमले गरेको मेहनत हो कि, मभन्दा पनि त्यो टिमले जुन मेहनत गर्यो त्यसको लागि चाहिँ म एकदमै सन्तुष्ट नै छु भन्नुपर्छ।
अब अन्त्यमा नेपाल आइडलको उद्देश्यप्रति कतिपय हाम्रा दर्शकहरू अस्पष्ट हुनुहुन्छ कि के उद्देश्यमा नेपाल आइडल छ? हो, एउटा सिङ्गर निकाल्ने हो, त्यो त स्वाभाविक हो। धेरै सोहरू पनि छन् त्यसबाट, त्योभन्दा अगाडि नेपालमा धेरै सोहरू चले, कतिपय राम्रो सिङ्गर बनेका पनि छन्, त्यहाँबाट चलेका पनि छन्। तपाईँको आफ्नो प्रोग्रामको जज इन्दिरा जोशी पनि रियालिटी सोबाटै आउनुभएको हो होइन? खास उद्देश्य त्यति मात्रै छ कि अन्य केही पनि छन्?
होइन, म्युजिक क्षेत्र नै एकचोटि फेरि बिउत्या जस्तो भएको छ कि। आइडलमा कसैले यतिकै गाउनु भएको गीत पनि मान्छेले युट्युबमा गएर रि गरेर हेर्न थालिसकेका छन्। र मलाई म म्यासेज देखाउन सक्छु, मलाई कति कन्टेस्टेन्टले पठाइरहनु भएको छ, सर म अब्रोड जाने प्लान थियो, यो वर्षलाई मैले क्यान्सल गरेर नेक्स्ट सिजन चाहिँ फेरि ट्राई गर्दैछु भनेर पठाउनु भएको छ कि। भनेको हुन त सबभन्दा पहिला टेलिभिजन सोको प्रोग्राम प्लानिङ थियो होइन, एउटा यस्तो सो जुन चाहिँ इन्टरनेसनल लेभलको लागोस् र त्यसले टेलिभिजनलाई पनि फाइदा होस् र टिभीलाई पनि राम्रो होस् भन्ने प्लान थियो। तर त्यो सँगसँगै सङ्गीत क्षेत्र फेरि जसरी जुर्मुराएर उठेको छ, त्यो सोचेको भन्दा राम्रो उद्देश्य हामीलाई उद्देश्य लिएको भन्दा पनि अझै राम्रो चिज हामीलाई प्राप्त भइरहेको छ क्या। र त्यही हो, अब आइडलले गर्दाखेरि फेरि एकचोटि सङ्गीत क्षेत्र जुर्मुराउँछ। एउटा कुनै एउटा पर्टिकुलर मान्छे जसले गर्दा चाहिँ म्युजिक क्षेत्रमा लागेर पनि उसले केही गर्न सक्छ। आजको दिनमा पनि टप 18देखि लिएर अडिसनमा देखिने मान्छेलाई समेत बुकिङ आइरहेछ क्या हरेक कन्ट्रीमा। मलाई म्यासेज पठाउनुहुन्छ, सर मलाई यता बुकिङ आएको छ, यो छ त्यो छ, कसैको दुःख देखाएको छ, उसलाई सहयोग गर्ने मान्छेहरू आइरहेछन्। भनेपछि एउटा टेलिभिजन सो हो कि, एउटा टेलिभिजनमा 1 घन्टा अनएयर हुने सो हो यो त। यस्ता सो त नेपालमा हजारौँ छन्, त्यही सो मध्ये एउटा सो त हो नि यो होइन। तर एउटा सोले यतिसम्म गर्नु भनेको योभन्दा ठुलो उद्देश्य त के लिनु र हामीले पनि।
मैले अझै एक दुईवटा कुरा मैले थप्न चाहेँ। नेपालमा अन्य गायक गायिकाहरूले पनि बोल्नु भएको छ, यदा कदा हामीले देखेका छौँ नेपाल आइडलको बारेमा, जजको बारेमा, प्रतियोगीहरूको बारेमा पनि बोल्नु मिल्छ अन्य चलेका सिङ्गरले यसरी अर्को कार्यक्रमको बारेमा?
प्रतिक्रिया दिनु त किन नमिल्नु र, मिल्छ, जति पनि मिल्छ। अब उहाँलाई कस्तो लाग्यो हो, उहाँले फिल गरेर त्यो कुरा भन्नुभयो हो, यो कुरा त एकदम राम्रो मिल्छ, किनकि प्रतिक्रिया दिने अधिकार त सबैलाई छ नि होइन, दिनुभयो हो, त्यति नै हो।
रियालिटी सोमा त्यो एउटा पब्लिकलाई इन्ट्रेस्ट जगाउनको लागि त्यहाँ धेरै खेल खेलिन्छ पनि भन्छन् होइन? विशेष गरी भारतीय सोहरूमा हामीले देख्छौँ एउटा इमोसनलाई अगाडि ल्याउने होइन, त्यसपछि एउटा क्रेज बचाइराख्नको लागि बाहिरिन सक्ने प्रतियोगितालाई पनि बचाइराख्ने त्यो आयोजकबाट हुन्छ अरे भन्ने कुरा हामीले सुन्छौँ, नदेखे तापनि ती सोहरूको बारेमा यथार्थ थाहा नभए पनि त्यो कुराहरू बाहिर आइरहन्छ क्या होइन? तपाईँलाई के लाग्छ, त्यो गर्न जरुरी छ होला?
त्यो गर्न एकदमै जरुरी छ, नभए त त्यो सो कसैले पनि हेर्दैन। त्यो फेरि फर्स्ट टाइम भएको होइन कि, यो त टेलिभिजनको इतिहासदेखि नै चलिआएको चिज हो। कति चिजलाई खास तपाईँ मनोरञ्जन क्षेत्रमा आउनु भएको छ, दर्शकलाई मनोरञ्जन दिन्छु भनेर आउनु भएको छ, तर जे कुरा उसले मनोरञ्जन गरिरहेको छ त्यसलाई चाहिँ हटाइदिनुहुन्छ या फेरि होइन यो कुराले यसलाई सन्तुष्टि प्राप्त भएको छ, मलाई पनि राम्रो भएको छ भनेर त्यसलाई कन्टिन्यू गर्नुहुन्छ त त्यो तपाईँको हातमा छ क्या।
अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ जसले नेपाल आइडललाई आजसम्म माया गर्नुभएको छ, जसले राम्रो नराम्रो प्रतिक्रिया दुवै दिनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु जसले साँच्चीकै फर्मेट बुझेर कमेन्ट गर्नुहुन्छ, उहाँको कमेन्ट हामी लिएर त्यो अनुसार आफूलाई परिवर्तन गर्ने पनि सोच्छौँ। जसले फर्मेट नबुझिकन कमेन्ट गर्नुहुन्छ अब उहाँ आफै हाँसोको पात्र बनिरहनु भएको छ क्या। त्यही भएर कमेन्ट दिनुहोस् प्लिज, नहिचकिचाइकन जे लाग्छ भन्नुहोस् होइन। हामी आफ्नो हिसाबले कहिलेकाहीँ आएको कमेन्टको आधारमा हामी युके अफिसमा पनि कमेन्ट पठाउँछौँ कि यहाँ यस्तो यस्तो कुरा भइरहेछ, के गर्ने होला भन्ने खालको पनि सजेसन लिन्छौँ कि। अनि त्यो आधारमा पनि कहिलेकाहीँ कति निर्णयहरू हाम्रो चेन्ज पनि भएको छ कि। त्यो प्रतिक्रिया दिनु एकदम राम्रो र चाहन्छौँ कि दिइराख्नुहोस् उहाँहरूले चाहिँ।
ठुलो पर्दा टिभीको लागि यो समय छुट्याउनु भयो, हामी आभारी छौँ लक्ष्मणजी।
तपाईँले पनि यसरी बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।